Subscribe and press the bell icon to never miss any update.
पानी छाया 1 2 3 4।
सुटिङमा पानी छाया पानी छाया, राति सुत्दाखेरि त पानी दिमागमा पानी छाया पानी छाया पानी छाया पानी छाया।
दिपाश्री निरौलाले डिरेक्सन गरेको फिल्मको चलचित्रको गीत जस्तो छ यो। राम्रो भएको छ।
गीत गाउने मेरो हिम्मतै थिएन।
आज गीत गाएर भोलि हस्पिटलमा बाइपास सर्जरी गर्न जाँदाखेरि त यस्तो स्वर छ भनेदेखि अब बाइपास सर्जरी गरिसकेपछिको स्वर के भयो होला त? मेरो पनि गीत हो, मदन दाई, म पनि मदन दाई हो र छोरी सराना मेरो पनि छोरी हो।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
दामी है, यो राम्रो छ, यो नखिच है, रिहर्सल मात्रै हो। म ओके, रेडी रेडी? अति सबैले दाहिने हात हल्लाउनुहोस् है प्लिज, दाहिने हात है, यसरी। त्यहाँ स्टेप छ अहिले देख्नुहुन्छ, मलाई लाग्न सक्छ। रेडी 1 2 3 4 पानी छाया। फेरि 1 2 3 4 पानी छाया, 1 2 3 4। फ्यान्टास्टिक। अब हामी म्युजिक भिडियो हेर्छौँ। Thank you very much sir for your humble presence.
मलाई गीत हेर्दाखेरि, गीत सुन्दाखेरि सराना बेकार अमेरिका गएको जस्तो लाग्यो। यति राम्री देखिएको छ कि माधुरी दीक्षित भन्दा पनि राम्रो। त्यत्रो वर्ष अमेरिका बसिन्, 17 वर्ष। 17 वर्षमा धेरैवटा फिल्ममा पनि भ्याउने रहेछ, किनभने उसले मोडलिङ गर्दाखेरि यति राम्रो, अभिनयको हिसाबले पनि यति राम्रो काम गरेकी छिन्। र अब स्वर चाहिँ मदन दाईको रगतमै सङ्गीत छ। अब रगतमा भएको चिज छोराछोरीमा जानु स्वाभाविकै हो र मदन दाईको रगत छोरीमा छ र आवाजमा एउटा गीत त गाउने मान्छे थुप्रो छन् अहिले। मैले यसो विचार गर्दाखेरि बरु ह्युमर आर्टिस्ट 6-7वटा टोल गाभ्यो भने एकजना आर्टिस्ट हुन्छ होला ह्युमर आर्टिस्ट, तर सिङ्गर चाहिँ एउटा टोलमा 50जना जति सिङ्गर हुन्छ अहिले। सिङ्गरको सङ्ख्या एकदमै धेरै छ, नेपालमा मात्रै होइन संसारमै। र त्यसमध्ये जसको गीत चल्छ, जसको स्वर चल्छ, जसको आवाजमा एउटा जादु हुन्छ, त्यसमा चाहिँ छानिएर आउँदाखेरि काठमाडौँ महानगरपालिकाबाट छान्नु पऱ्यो भने 5-6वटा स्वर आउँछ होला। त्यसमा मिठास हुनुपर्छ, त्यसमा एउटा रेन्ज हुनुपर्छ। त्यो नभइकन सिङ्गर माथि आउन गाह्रो छ आजकल। तर सरानाको स्वरमा मैले पहिले पनि भन्ने गरेको थिएँ, उसको स्वरमा जसरी एउटा अरुणा लामाज्यूको स्वरमा एउटा मिठास छ, एउटा के के मिठोपन छ, त्यो मिठोपनले गर्दाखेरि अरुणा लामा आज नेपाली सङ्गीत क्षेत्रमा यति धेरै माथि उहाँको उच्च स्थान छ। त्यो सरानाको स्वरमा पनि एउटा सानो एउटा मिठास छ, त्यो मिठासले गर्दाखेरि उसको स्वर चल्न सक्ने सम्भावना धेरै छ, धेरै थियो। मलाई अहिले पनि मन दुख्छ, ऊ यहीँ बसेर काम गरिरहेको भएदेखि नेपालमा एउटा राम्रो गायिका, नेपालमा एउटा राम्रो नायिका पनि हुन्थिन् जस्तो लाग्छ मलाई। तर समय अहिले पनि छ, समय कहीँ गएको छैन। नेपाल छँदैछ, सङ्गीत छँदैछ, गीत छँदैछ, सबै थोक छँदैछ। र सरानाको आवाज नेपालको लागि एउटा राम्रो आवाज भएर अगाडि बढोस्, म त्यो शुभकामना दिन चाहन्छु। र सराना हाम्रो घाँस काट्ने खुर्की र चलचित्रको कलाकार पनि हो। फेरि त्यत्रो सानी फुच्ची थिए, त्यसमा चाहिँ म घाँस काट्ने खुर्केर भएर बस्दाखेरि मदन दाई भाग्नु पर्थ्यो। अनि त्यसमा ओ अङ्कल किन भाग्नु भयो, अङ्कल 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 भनेर त्यो बेला एक्टिङ गरेकी थिइन् 2,16,770मा।
2,16,770।
र यो पानी छाया गीत अब आदरणीय राजेन्द्र थापा दाई यो नेपाली सेनाको मात्रै जर्नल होइन, नेपाली कविताको, नेपाली गीतको, नेपाली सङ्गीतको पनि जर्सा भन्नुहुन्छ उहाँ।
वाह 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 वाह।
र उहाँको शब्दलाई अब मैले तारिफ गर्नु लायकको म छैन। त्यति राम्रो अनौठो शब्द छ पानी छाया। पानी छाया, घाम छाया भने त हामीले धेरै सुनेका थियौँ, घाम छाया भन्ने फिल्म पनि बनिएको छ, तर पानी छाया भने नौलो नौलो शब्दको प्रयोग छ। र त्यसमा हाम्रो सुब्रत भाइले पनि राम्रो निर्देशन गरिदिनु भएको छ र विशेष गरिकन टेक्निसियन साथीहरूको काम, त्यो जुन पानीमा छायाको रिफ्लेक्सन यति राम्रोसँग खिचिदिनु भएको छ कि एउटा फिल्मको दिपाश्री निरौलाले डिरेक्सन गरेको फिल्मको चलचित्रको गीत जस्तो छ यो। राम्रो भएको छ। र मदन दाईको स्वरको आवाजको कुरै नगरौँ। आज गीत गाएर भोलि हस्पिटलमा बाइपास सर्जरी गर्न जाँदाखेरि त यस्तो स्वर छ भनेदेखि अब बाइपास सर्जरी गरिसकेपछिको स्वर के भयो होला त? र गीत सङ्गीत भनेको अहिले महँगो छ, असाध्यै महँगो छ। गीत सङ्गीत सुटिङ गर्नलाई 4 लाख 5 लाख खर्च गर्नुपर्छ र सिद्धिमिति मान्छेको आय स्रोतले त्यो सबैले सक्दैन। त्यसमा हाम्रो गोपाल कृष्ण, गोपाल भनेको नेपाली सङ्गीतलाई एकदम फाप्ने नाम हो, नारायण गोपाल। र गोपाल महर्जनजीले जुन एउटा प्रोडक्सनलाई सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छु। किनभने यो गीत मेरो पनि गीत हो, मदन दाई म पनि मदन दाई हो र छोरी सराना मेरो पनि छोरी हो, यमन पनि मेरो छोरा हो। र हाम्रो तर्फबाट सम्पूर्ण यो हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रमलाई यति भव्य सभ्य बनाइदिनु भयो हाम्रो सन्दिप छेत्रीजी। अब निर शाह दाईको आवाजबाट एकछिन एनाउन्स गर्नुहोला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आजको महफिललाई म शुभकामना, बधाई। र मेरो छोरा पनि आएको छ, मेरो श्रीमती विशेष कामको पर्दाखेरि आउन सकिनँ र उनले पनि सराहनालाई, मदन दाईलाई शुभकामना बधाई भनेर भनिदिनु भनेको छिन्। र छोरा मोहित आएको छ, हाम्रो तर्फबाट धेरै धेरै बधाई। अब म हाम्रो आदरणीय निर शाहज्यूलाई माइक हस्तान्तरण गर्न तयार।
गीतकार, मनपर्ने गीतकार, पपुलर गीतकार, गहकिलो गीतकार, समयअनुसार बग्न सक्ने, समयअनुसार समयलाई चिनेर त्यसलाई क्र्याप ज्याप पारेर अगाडि बढ्न सक्ने। जस्तो यसमा पनि पानी छाया भन्ने शब्द यस्तो छ, यो पानी छाया भन्ने शब्द सुनिसकेपछि मलाई लाग्छ यहाँहरूलाई पनि राति एक मिनट बिउज्यो कि दिमागमा पानी छाया पानी छाया आउँछ। हामी कुलेखानीको सुटिङ गर्नु गयो कुलेखानीमा, त्यहाँ त्यो हाम्रो गोपाल दाइले भने सुटिङमा जो पानी छाया पानी छाया, राति सुत्दाखेरि त पानी दिमागमा पानी छाया पानी छाया पानी छाया पानी छाया, निदै लागेन खालि पानी छाया पानी छाया, कस्तो गीत यो भनेर भनेको थियो। त्यसो भने मलाई पनि पानी छाया पानी छाया रहेछ। पानी छाया भने कहिले नसुनेको शब्द, घाम छाया राम छाया सुने हो, पानी छाया त कहिले पनि सुनेको थिएन। तर क्याची शब्द छ, त्यो क्याचीलाई क्याच गर्न सक्ने, त्यसलाई चिनेर सदुपयोग गर्न सक्ने क्यापेसिटी कोहीसँग छ भने राजन थापासँग छ। Thank you Rajan Thapa. मेरो गीत गाएँ। अनि यो गीत गाउने मेरो हिम्मतै थिएन। यो गीत गाएर मेरो सासै पुग्दैन थियो। त्यो गीत गाउँदाखेरि सासै पुग्दैन, गीत गाउँदाखेरि आधी सास हुँदाखेरि आधी गीतको लाइन हुँदाखेरि सास सिद्धिसक्यो। त्यसरी गाउ कि गाउ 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 के गर्नु यसो ल त भनेर गाएर हेरेको टाक्कै भयो। त्यसको पर्सिपल्ट, त्यसको भोलिपल्ट म हस्पिटलाइज भएर एन्जियोप्लास्टी गर्नु गएको, कहाँ सास पुग्दैन भनेर। त्यस्तो अवस्थामा गीत गाएको, तर एक टेकमा ओके भयो।
फ्यान्टास्टिक, वाह। वास्तवमा त्यो सङ्गत हो जसले सङ्गीत बन्छ।
पहिला केवर केटाको गीत गाउनु कलकत्ता जाँदाखेरि पनि हे भगवान् मेरो खल्तीको घाउ भने त्यो एक टेकमा रेकर्ड भएको थियो। एक टेकमा भएको चाहिँ मात्रै आउँदो रहेछ गीतहरू। यो
पहिला पहिला त्यो गाना चाहिँ एक टेकमा रेकर्ड भएको थियो हजुरको। वाह, ए भगवान् मेरो खल्तीको घाउ।
एक टेकमा ए हो,
अब धेरै नचर्काउँछु। सरले पहिला गाउनु भएको थियो, म चाहिँ आजकल त्यो भोगिरहेको छु।
त्यो थिएन।
सो ओके, अनि जस्तो अब तपाईँलाई त्यो लिरिक्सहरूमा चाहिँ you want, अब यो एउटा अमेजिङ कुरा के छ भन्दाखेरि मदन बुवा and me always talks in English, right? Yeah, we talk in English because
English अब इङ्ग्लिसको टिचर, कलेजमा सिकाउने टिचरसँग मैले अङ्ग्रेजी कुरा गरेर त साथै थिएन।
I still remember one, होइन, हामी चाहिँ म स्टुडियोमा सुटिङ गरिरहेको थियौँ, अनि त्यसपछि बिस्तारै हामी एकअर्कासँग कुराकानी गर्न थाल्यौँ। It's been long time back, 2063तिर होला, हरिबुवाहरू सबै हुनुहुन्थ्यो। And then he said me कि you know why I speak English with you? Why? Because you are like my son. Even if I make mistake, it doesn't matter.
I'm not speaking English with you, rather I'm learning English with you भनेर भन्नुभएको थियो। So I think that's the biggest compliment I can ever have. तर यो तपाईँ यो कसको हो?
त्यो ल्याङ्ग्वेजले अलिक अप्ठ्यारो। मेरो घरमा पनि मेरो नातिनी ग्रीष्मा श्रेष्ठले मसँग इङ्ग्लिसमा त बोल्छ कि, इङ्ग्लिसमा कुरा गर्छ। मेरो इङ्ग्लिस नगर्दा यो गाह्रो छ भनेर भन्छ। तिम्रो इङ्ग्लिस एकदम खत्तम छ, कामै नगरी हरिबोल छ तिम्रो इङ्ग्लिस, त्यहाँ अलिक प्र्याक्टिस गर, अहिलेको समयअनुसार अलिकति केही हुनुपर्छ भन्छ। त्यो ल्याङ्ग्वेजले गर्दा कुरा गर्ने नै कम हुन्छ हजुरबाबा नातिको, त्यो डिस्टेन्स भयो एकदम भन्थेँ म।
तर होइन, विदेशमा गएको बेलामा चाहिँ सबैभन्दा कम्प्लिकेटेड त्यो अङ्ग्रेजी भाषाको कारणले कुन बेला हुँदो रहेछ भने डक्टर जचाउने बेलामा क्या। अब यहाँ पो गएर मलाई कस्तो झुसिलो डकार आउँछ डाक्टर साहब भन्न मिल्यो होइन, अब त्यहाँ गएर अङ्ग्रेजीमा कसरी भन्ने थियो? I am having something very ढ्याउ होइन, त्यो इङ्ग्लिसमा भन्न मलाई चसी पेट घोचिरहेछ भन्दै गाह्रो। I am having a stomach pain होइन।
इङ्ग्लिस मेरोभन्दा हरिवंशको इङ्ग्लिस राम्रो छ।
अब
उसले त्यो लिसनिङ पावर गजब छ हरिवंश, अचम्म छ।
होइन, हरिबाबुको त रसियन पनि राम्रो छ, चाइनिज पनि छ। अनि सो त्यो अङ्ग्रेजी चाहिँ त्यो बेलामा गाह्रो हुँदो रहेछ। खैर, but let's come to the topic. जस्तो रायन सरले लिरिक्स लेख्नुभयो, हजुरले सुनिरहनु भएको थियो त्यो मतलब सबै चिज, तर चाहिँ हजुरले भनिरहनु भएको थियो कि अब चाहिँ यो चाहिँ सरानाले गाउनुपर्छ, सरानाले गाउनुपर्छ।
त्यो टेक्स्टमा पठाइरहेको थिएँ, टेक्स्ट उसैको लागि भनेर रिक्वेस्ट गरेको, मैले गाउने विचारै छैन।
तर लाइक अनि रायन सरले चाहिँ कन्भिन्स गरिरहनु भएको थियो कि this paragraph could be for you.
तबला
Okay,
गाउँदैन गाउँदैन गाउँदैन, म गाउँदिनँ म गाउँदिनँ भन्दा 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 सबभन्दा बढी प्र्याक्टिस उसै गरेको छु।
ए ओ घरमा बसी बसी। ओके, सबैभन्दा पहिला I want ask you as a singer how good Sarana is?
Very good, very good, एकदम।
Could you please mic?
मैले मेरो किताबमा सुद्धा लेखेको छु, मैले मेरो छोरी सराना श्रेष्ठले गीत गाउँदा म हिप्नोटाइज हुन्छु भनेर। हुन त सबैले आफ्नो छोरीको स्वर, छोराको स्वर भनेर राम्रो लाग्ने स्वाभाविकै हो बाबुको नाताले, तर राम्रो छ एकदम।
Oh,
अमेरिका जाँदाखेरि पनि त्यो भर्याङबाट सुटकेस बोकेर भर्याङबाट गीत गुनगुनाउँदै गरेर थियो र आफैले पनि यस्तो स्वर छ मेरो, अमेरिकामा गएर डम्प भएर थन्किएर बस्ने भयो भन्दै गएको थियो। त्यसै स्वर हराइरहेको थियो। पहिला उसले हाम्रो फिल्म भन्ने फिल्ममा पनि दैव हरे के गर्नु के गर्नु मैले कहिलेसम्म फागुने हो कर मैले भनेर राम्रो गीत गाएको थियो।
wow,
त्यो गीत गाउँदाखेरि यसरी त्यो गीत रेकर्ड गर्दाखेरि उसलाई तिमी यसरी गाउ छोरी यो फिल्ममा, यो गीतमा, जस्तो म मरिसकेपछिको तिमीले मलाई सम्झेर फिल गरेर गायो भने कसरी गाउँछौ त्यसरी गाऊ भनेको यस्तो फिल गरेर गाएँ। घरमा रेकर्ड ल्याएर मेरो मिसेस म हामी सबै गरेर त्यो फिल गरेर सबैको आँसु झरेर झरिरहेको थियो। अनि पछि त्यसलाई मेरो यतिको फिलिङ बढी भयो, घटाएर गयो भने फिलिङ घटाएर गएको, त्यो पनि त्यतिकै फिलिङ थियो।
wow,
फिलिङमा राम्रो छ, स्वरै पनि राम्रो छ, स्वर सफा छ, गाएको शब्द क्लियर छ, सब के गाएको शब्द स्पष्ट हुन्छ उसको गाउँदाखेरि।
mic.
अनि स्वरमा पनि गीत गाउँदाखेरि दुई किसिमको स्वर आउँछ मिठो खालको, अब त्यो गीत सुनेर थाहा हुन्छ। यसमा अब त्यति स्वर त थाहा भएन। अर्को गीत छ जस्तो हाम्रो एउटा गीत मैले लेखेको थिएँ, एकतर्फी माया न हो मेरो दिल टुट्यो त टुट्यो, आफ्नै बेहोसीको घाउ हो यो, दुख्नु थियो दुख्यो भने एउटा गीत लेखिरहेको थिएँ।
गजब। I have heard that, I have heard that, right? So त्यो गाना पहिला यो गाना म त बडा लोभी मान्छे हो होइन, यो गाना तपाईँले अलिकति गुनगुनाइदिनु भयो भने मान्छेलाई थाहा हुन्छ कि तपाईँ फ्लेभर के के छ, मतलब थाहा हुनु पऱ्यो नि।
हजुर, अस्ति म यहाँ 6 महिना जस्तो नेपाल बसेको थिएँ अनि त्यही क्रममा मैले 7वटा जति गीत रेकर्डिङ गरेको थिएँ।
मतलब उहाँले एकैचोटि आफ्नो प्यास मेटाइदिनु भयो।
एक्ज्याक्टली हो, 17 वर्ष अमेरिका बसेपछि आएर एकैचोटि 7वटा गीत रेकर्डिङ गरेको थिएँ। गर, जे जे गर्नु मन लाग्छ गर भनेर बुवाले चाहिँ नि एउटा राम्रो गाइडेन्स दिएपछि ल गरौँ न त भन्ने भयो, अनि गरेँ। अनि त्यसमध्येमा अब पानी छाया एउटा भयो जसको म्युजिक भिडियो छ, अर्को एउटा पनि आजको यो रात भन्ने त्यो पनि आउँदैछ, त्यो पनि म्युजिक भिडियो छ। र यो एउटा एकतर्फी माया भन्ने चाहिँ मैले धेरैले मन पराइदिनु भयो। यो गीत चाहिँ मेरो बुवाले लेख्नु भएको छ भने सङ्गीत दिनुभएको छ सुरेन्द्र श्रेष्ठ, सुर मेलोडीको यहीँ हुनुहुन्छ कतै, उहाँले दिनुभएको छ। यो गीत चाहिँ म एक टुक्रा सुनाउँछु। हुन त यो आजकलको कमर्सियल गीत जस्तो छैन, एउटा मेलो सङ बनेको छ।
एक अन्तरसम्म सुनाउनु, एउटा अन्तरसम्म सुनाउनु।
म त्यही ट्राई गर्छु। हस्। एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो।
क्या बात।
यो चाहिँ सबै वान साइडेड लभहरूलाई पनि काम लाग्छ है, आफ्नो सम्झेर।
प्लिज कन्टिन्यू, कन्टिन्यू, बिचमा तपाईँले कथा नभन्नुहोस्, गाउनुहोस्।
एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो, आफ्नै बेहोसीको घाउ हो यो, दुख्नु थियो दुख्यो, ओ एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो।
आहा, एक्ज्याक्टली लाइक you, like Yaman दाई हजुर जस्तो हुनुहुन्छ कि सरानाजी? मतलब हुन्छ नि, बोथ अफ देम चाहिँ एकदमै के चिजमा रिजेम्बल गर्नुहुन्छ? यमन दाईले के चिज रिजेम्बल गर्नुहुन्छ, सरानाजीले के चिज?
दुवैजना मेरो अलिअलि गुण, दुवैजना मेरो अलिअलि गुण देख्छु म। उसलाई सिरियस गीत, मलाई सिरियस गीत मनपर्छ, उसलाई पनि सिरियस गीत मनपर्छ। तर ऊ चञ्चल स्वभावको छ फेरि छोरी चाहिँ, जसलाई कि सिरियस गीत बढी सुहाउँछ। मेरो छोरा चाहिँ चञ्चल स्वभावको, गम्भीर स्वभावको छ, ऊ चाहिँ चञ्चल गीत सुहाइरहेछ फेरि, नन्सेन्स भइरहेछ, टट्याउने गीतहरू गाएको हुन्छ।
यो कस्तो कन्फ्युजिङ हो के भगवान्, it's very confusing.
ए कन्फ्युजिङ छ,
उहाँ चाहिँ चञ्चलै स्वभाव, के अरे गम्भीर स्वभावको हुनुहुन्छ, चञ्चल गीत मनपर्ने।
गम्भीर स्वभाव।
उहाँ चञ्चल स्वभावको हुनुहुन्छ, गम्भीर गीत मनपर्ने। मान्छे म जस्तो हुनुपर्छ, केही पनि नभएको ढुक्कै।
अलिकति अर्को है, हामीले 19 वर्ष अगाडि यो 2000को मिलेनियमको सुरुवातमा मदन हाम्रो यमनको सङ्गीतमा मेरो रचनामा ऊदेखि सारा फिल्मले गाइसकेको गीत छ, अहिले बिर्सिया मैले त कि स्टुडियो नेपालमा बाहिर पनि नगरकोटको सनराइज होइन, बिआइसिसीमा हामीहरूको वास्तवमा 19 वर्ष अगाडि भइसकेको छ, अहिले मैले बिर्सेको है।
हजुर प्लिज। ओके सर, 19 वर्ष अगाडि। ओके,
सबैको दिमागमा पानी पानी, दिमागमा पानी छैन पानी छैन हुने भयो।
गजब गजब, आहा, पानी छाया। र मलाई चाहिँ यो बिचरा जुन रिफ्लेक्टर समातेर बसिरहनु भएको छ, यो थर्मोकोल, उहाँ कहाँ हुनुहुन्छ?
त्यो थर्मोकोल समात्ने भन्दा मलाई समात्ने हेर्नु नि पछाडि, मैले त्यो पछाडि समात्नु बिर्सेछु। त्यो ट्रलीबाट फुर्र गराउँदाखेरि कहाँ म थाम्न सक्छु त्यो पछाडि टेका लगाइराखेको थियो मलाई चाहिँ त्यो फोटो।
ए ट्रली, मतलब तपाईँ किन यो जबरजस्ती यो षड्यन्त्र किन गरिरहनु भएको थियो?
त्यो
उहाँलाई ट्रली किन चढाउनु भयो? तपाईँ किन डिरेक्टर भएर अर्काको ज्यानसँग खेल्नुहुन्छ तपाईँ? खैर ठिक छ, यो हेडलाइनको लागि मैले भनेको, यो अनलाइन टिभीहरू छ जसको लागि म त सन्दीपले दिए कडा जवाब सुब्रत आचार्यलाई, यस्तो हेडलाइनहरू आउन सक्छ। हामीले मतलब एउटा हल्का प्रमोसन स्क्यामहरू पनि गर्नु पऱ्यो। अर्को देखाऊ बाबु पिक्चर। ओहो सर, यो तपाईँ के जाँचमा चिट चोरेको जस्तो के गर्दै हुनुहुन्छ यो? मतलब क्यामराम्यानलाई पुरै सरले भनिरहनु भएको छ तैँले कस्तो खिसिस बता, मतलब डिरेक्टर दिमागबाट गएको छैन। Sir how do you feel like यहाँ के भइरहेको छ?
होइन, अब छोरीको गीत भिजुलाइज भइरहेको छ होइन, कस्तो सर्ट बाई सर्ट टु सर्टै हेर्थेँ मैले चाहिँ, हरेक सर्टमा गएर खै हेरौँ भनेर टाइम लाग्यो नि लास्ट भनेर यो सर्ट हेर्थेँ।
एउटा कुरा मैले बुझिनँ सर, यहाँ तपाईँ सर्ट टु सर्ट हेर्नु त्यो कन्सेप्ट तपाईँले, तपाईँ के गर्नुहुन्थ्यो त्यहाँ, मतलब गर्नु के हुन्थ्यो पहिला बताउनुहोस् यो कुरा।
म डराइ डराइ काम गरिरहेको थिएँ, डराइ डराइ, किनभने काम गरिरहेको थिएँ।
डराइ डराइ काम त गरिरहनु भएको थियो, ओके ठिक छ, डराएर भए पनि जसरी पनि काम चाहिँ गरिरहनु भएको।
ऊ पछाडि म छु नि त्यहाँ डराएर, पछाडि पछाडि डराएर लुकेर काम गरिरहेको छु।
त्यो उता सेतो लुगा लगाएको तपाईँ हो पर,
यता यता
त्यो त दर्शक जस्तो छ।
मेरो मेरो यो बाहुनको नाक देखिरहेको छ होइन त्यहाँ।
ओके भेरी गुड। अर्को पिक्चर प्लिज। मतलब हेर्नुहोस्, सबैको खाना सकिसकेको छ, डाइरेक्टरको खाना हेर्नुहोस् त्यो। र I can guarantee यो तेस्रो पटक थपेको हो यो। किन दाइ तपाईँ मतलब प्रडक्सनको कस्ट किन यति बढाइरहनु भएको छ? गोपाल दाइ मन खोलेर पैसा खर्च गरिरहन्थ्यो, यसको मतलब यो होइन कि तपाईँ खाएको खाइ गर्नुहुन्छ। के हो यो? यो खानाको जवाब दिनुहोस् यहाँ।
यो पनि अनलाइनको हेडलाइनको लागि हो।
त्यो पहिलो
सन्दिप छेत्रीले मागे जवाफ सुब्रोतसँग, किन त्यति भात खाएको भनेर जवाब दिनुहोस्।
जोक्स अपार्ट होइन, अब यो सुटिङ गर्न चाहिँ हामीलाई ठ्याक्कै 2 दिन लागेको थियो, तर यस्तो पारिवारिक माहौल बन्यो, त्यो कारणले पनि मैले यो खाना खाएको पिक्चर पर्पसली राखेको कि हामी कति क्लोज भयो टिमसँग भन्ने कुरामा।
यस, मलाई त भगवान् सारा न, don't take me in another way, अरू सबै मान्छेहरू आएको, तपाईँ चाहिँ चितुवा जस्तो लागिरहनु भएको छ। म साँच्ची
चितुवा भयो भने थोरै खाएको छु कि।
थोरै होइन त घटेको।
होइन, ठिक छ। मलाई त तिन मान्छेको बिचमा एक चितुवा, मतलब लेडी टाइगर टाइपको। Okay, this was the pictures, just to share a light a moment होइन, because obviously मदन बुवाको टोपी त टोपीमाथि पनि टोपी रहेछ, ठिकै छ।
हेलो हेलो।
यस्तो पनि भयो, हाम्रो सुटिङको टाइममा सबैजनाले असाध्यै बुवालाई चाहिँ एकदम माया गर्ने होइन, एउटाले आएर टोपी लगाइदिन्थ्यो, एउटाले आएर गलबन्दी लगाइदिन्थ्यो, जाडो भयो भने ज्याकेट खप्टाइदिन्थ्यो। मेरो बुवा चाहिँ एकदम हिरो हुनुपर्ने होइन, मलाई गर्मी छैन गर्मी छैन भनेर त्यस्तो भन्नु आएको थियो। तर त्यही भएर त्यो एउटा पनि हाम्रो मेमोरी हो।
ओके, सो टोपीमाथि टोपी, उता गोपाल दाई पनि हुनुहुन्छ, कस्तो मक्ख पर्नु भएको छ सबैले खाएको देखेर।
गोपाल दाई चाहिँ त्यहाँ मजा।
यो पहिलो प्रड्युसर हो जसले प्रडक्सन कस्टमा खुसी भइरहनु भएको छ, नत्र भगवान कसम प्रड्युसरले एक्सन कट हेर्दैन रे बाबा, किचनमा हेर्छ कसले के खायो, यसले चारवटा अन्डा खाइदिएछ, मा कसम मासु खाइरहेछ। यस्तै प्रड्युसरहरू कति खुसी हुनुहुन्छ, ताली बजाइदिनुहोस् यो प्रड्युसरको लागि यार please. Okay, so I wish you would be there as well, तर thank God अब।